सम्पूर्णलाई प्रेमी जय मसीह। हजुरहरूको अगाडि दानिएल 2 अध्यायको दोस्रो पाठ लिएर आएको छु। हजुरहरू सुन्नुहोस् ल, म पढ्छु। अनि यो वचन पनि दुध हो। दुध पियो भने हामीलाई बलियो बनाउँछ, हड्डीहरू एकदम बलियो बनाउँछ। त्यसरी नै आज हामीले बाइबलको वचनहरू पढ्यौँ भने हाम्रो हृदयलाई बलियो बनाउँछ अनि यो पृथ्वीमा जिउनुको लागि हामीलाई एकदम हड्डीहरू बलियो हुन्छ है। ल सुन्नुहोस् ल। अनि तपाईपछि त्यो सुनको शिर तपाई नै हुनुहुन्छ। अनि तपाईपछि तपाईभन्दा कमसल अर्को राज्य खडा हुनेछ अनि अर्को पित्तलको तेस्रो राज्य खडा हुनेछ जसले सारा पृथ्वीमाथि राज्य गर्नेछ। अनि चौथो राज्य चाहिँ फलाम जस्तै बलियो हुनेछ, किनकि फलामले टुक्रा टुक्रा पार्दछ र सबै कुराहरू दमन गर्दछ। अनि जसरी फलामले सबै कुराहरू चुर चुर पार्दछ, त्यसरी त्यसले टुक्रा टुक्रा पार्नेछ र चुर चुर पार्नेछ। अनि जसरी तपाईले पाउहरू र औँलाहरू केही भाग कुमालेको माटोका र केही भाग फलामका देख्नुभयो, त्यसरी नै त्यो राज्य विभाजित हुनेछ। तरै पनि त्यसभित्र फलामका बल हुनेछ, किनकि तपाईले फलाम गिल्लो माटोसँग मिसिएको देख्नुभयो। अनि जसरी फलामका औँलाहरू केही भाग फलामका र केही भाग माटाका थिए, त्यसरी नै यो राज्य केही भाग बलियो र केही भाग फुटिजाने किसिमको हुनेछ। अनि जसरी तपाईले फलाम गिल्लो माटोसित मिसाएको देख्नुभयो, त्यसरी नै तिनीहरू मानिसका सन्तानसँग मिसिनेछन्। अनि जसरी फलाम माटोसँग मिसिँदैन, त्यसरी नै तिनीहरू एक अर्कासँग टाँसिने छैनन्। अनि ती राजाहरूका दिनहरूमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ र त्यो कहिल्यै नष्ट हुने छैन। अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन, तर त्यसले ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ अनि त्यो सदा सर्वदा स्थिर रहनेछ। तपाईले कसैको हातहरू बिना पहाडबाट त्यो ढुङ्गा काटिएको देख्नुभयो र त्यसले फलाम, पित्तल, माटो, चाँदी र सुनलाई टुक्रा टुक्रा पार्यो। यसकारण महान परमेश्वरले राजालाई यसपछि के हुने हो सो थाहा दिनुभएको छ। अनि यो सपना पक्का हो र यसको अर्थ निश्चित हो। तब राजा नबूकदनेसरले आफ्नो अनुहार भुइँमा टेकाएर दानिएललाई दण्डवत गरे अनि उनलाई भेटी र धूप चढाउने आज्ञा दिए। राजाले दानिएललाई जवाफ दिएर भने, यो कुरा साँचो हो, तिमीहरूका परमेश्वर चाहिँ ईश्वरहरूका परमेश्वर र राजाहरूका प्रभु हुनुहुन्छ अनि गुप्त कुराहरू प्रकट गर्नुहुने हुनुहुन्छ, किनकि तिमीले यो रहस्य प्रकट गर्न सक्यौ। तब राजाले दानिएललाई एउटा महान व्यक्ति तुल्याएर उनलाई धेरै ठुला ठुला दानहरू अनि उनलाई बाबेलको सम्पूर्ण प्रान्तका शासक बनाएर बाबेलका सबै बुद्धिमान मानिसहरूमाथि उनलाई राज्यपालहरूका प्रधान तुल्याए। तब दानिएलले राजालाई बिन्ती गरे अनि तिनले शद्रक, मेशक र अबेदनगोलाई बाबेलका प्रान्तका कार्यहरूमाथि अधिकारी रूपमा नियुक्त गरे। तर दानिएल चाहिँ राजाको मूल ढोकामा बसे। धन्यवाद। हामीले दानिएल 2 को दोस्रो पाठ पनि पढिसिधाएका छौँ। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। जय मसीह।